क्लास नि त कुनै 11 म्याच कन्टिन्यू जित्दै आएको, कोहीसँग पनि नहारेको टिम, तर तेरो भेट आजसम्म म जस्तो आर्सनल जस्तो टिमसँग भेट नभएको हो भनेर आर्सनलले ठुलै स्टेटमेन्टका साथ ध्वस्तै बनाएर एस्टन भिल्लालाई घर पठाइदियो। समग्रमा आजको म्याचमा एस्टन भिल्लाले आर्सनलसँग पर्फर्म गर्दै गर्दा उसले कता कता फुटबलै खेल्न बिर्से जस्तो मलाई फिल लागिरहेको थियो। अन्तिमको इन्जुरी टाइममा अलिकति राम्रो गरे जस्तो लाग्थ्यो, नत्र बाँकी त केही पनि चुचा गर्न सकेन बिचरा। यस्तोसँग पेल्दियो, यस्तोसँग पेल्दियो। सेकेन्ड हाफ सुरु हुन पाएको थिएन, गोल त यसरी गर्यो कि बिचरा सासै फेर्न दिएन। बिचरा एउटा गोलको भूत दिमागबाट हटाएकै हुँदैन, अर्को गोल थपिदिन्छ, त्यो हटाउन पाएकै हुँदैन, अर्को थपिदिन्छ, यसरी थपिदियो कि बिचरा कसरी कहाँबाट खेलौँ, के भइरहेछ केही सम्झिनै सकेनन्। अनि उता म्यान्चेस्टर सिटीका फ्यानहरू वेटिङमा थिए, आज आर्सनलले हार्छ एस्टन भिल्लासँग, अनि हामीले चाहिँ जम्प हान्छौँ, अनि त्यसपछि हामी टेबलको टपमा हान्छौँ भनेर भनिरहेको थिए। बिचरा भएन, झन् आगो खतरनाक बनेर आयो आर्सनल। त्यससँगै आर्सनललाई एकदमै धेरै धेरै बधाई छ। आर्सनलको तर्फबाट 4 गोल भने फरक फरक प्लेयरहरूले हानेका छन्। गाब्रिएल र जुबिमेन्डीले 48 र 52 मिनटमा हानेर, त्यसै गरी ट्रोसार्ड र जेसुसले 69 18 मिनटमा गोल गरेर समग्रमा 4-1 को गोल स्कोर कायम गरे। उता एस्टन भिल्लाको तर्फबाट भने वाटकिन्सले लास्टको थपेको मिनटमा एक गोल गरे, त्यो अर्को गोल हुनेवाला थियो, केटाहरूले मिस गरे।